ल 안녕하세요, नमस्ते। ल यहाँहरूलाई स्वागत छ। म चाहिँ पूर्वाञ्चल IT college MN इन्स्टिच्युटबाट कोरियन भाषा प्रशिक्षक निजन बस्नेत। र आज चाहिँ मैले फरक टपिकमा फेरि आज पनि लिएर आएको छु है भिडियो, जुन तपाईँहरूले एक्जाममा धेरै ताल सोधेको, यही मेन्युमा सोधेको कुरा हो, यो मूलको बारेमा है। यो मूल भनेको के हो भने अवशेषको बारेमा। अवशेष भन्छ। अवशेष भनेको त्यो पनि कोरिया को अवशेषहरूका बारेमा पढ्छौँ है हामी। अब के हो त यी अवशेष हैन, एक्जाममा बारम्बार सोधेको छ यी कुराहरू। यसको बारेमा थोरै तपाईँलाई म पिक्चरको मार्फत बुझाउँछु। अहिलेसम्म कसैले हाल्ने हिम्मत गरेको छैन क्या, छ भने कमेन्ट गर्ने हैन। यो अवशेषहरू भनेको चाहिँ के हो भने त्यो पुराना पुराना कुराहरू खोज गरेर जुन म्युजियममा राखेका कुराहरू छन् हैन, त्यसलाई हामी अवशेष भन्छौँ है। अवशेष अथवा युमुल। अब कोरियाका अवशेषहरू हैन, कोरियाका म्युजियममा राखिएका ती पुरातात्विक कुराहरू के के छन् त हैन। अब नेपालको कुरा गर्ने हो भने लुम्बिनी साइडतिर आज त बुद्ध जयन्ती हैन, सबैलाई बुद्ध जयन्तीको शुभकामना। अब लुम्बिनीतिरका जहाँ बुद्धका मूर्तिहरू खोज भए हैन, ती म्युजियममा राखिएका छन्। नेपालका भाँडाकुँडाहरू भए हैन, पुराना भाँडाकुँडाहरू राखिएका छन् हैन। यस्ता यस्ता जुन खोज गरेर राखिएका पुराना पुराना कुरा हुन्छन् तिनीहरूलाई के भन्छ? युमुल भन्छ अथवा हामी अवशेष भनेर बुझ्छौँ। ल अब यताको कुराहरू तपाईँले घोक्नु परेन, यसो याद मात्रै गर्ने, कस्तो हुँदो रहेछ बुझ्ने मात्रै क्या, खालि बुझ्ने हो, बाहिरी कुरा साह्रै घोकेर पनि काम हुँदैन क्या। ल यहाँनिर हेर्नु त, यहाँ मजाले हेर्नुभयो भने यो भाँडो छ है, यो एउटा जार हो है। यो जारमा चाहिँ के छ भने यहाँनिर हेर्नुभयो भने म जुम गर्छु, यहाँनिर ड्राइगनको चित्र छ क्या, ड्राइगन हो जुन यसलाई हामी के भन्छौँ भने पोर्सिलेन भनेको सुन्नुभयो होला क्या, पोर्सिलेन हैन, यता उदी पनि चल्छ नि, यता पनि गर्छ नि, कप उदी यसो के के कोर्ने ओर्ने हैन, त्यस्तै पुराना कुराहरू कोरेकोलाई पोर्सिलेन भन्छ क्या। भन्नाले यहाँनिर जुन पुराना हेर्नु त यो ड्राइगनका चित्रहरू के के का चित्रहरू कोरेका छन्, यिनीहरूलाई नै भन्छौँ हामी यो मूल भन्छौँ है। अब यो चाहिँ कस्तो खालको भयो भने यो भाँडो अथवा यो जार चाहिँ के भन्छ भने फोनसङसागी भने है, फोनसङसागी मन्दिरको सागाम इन्वा हैन, सागाम इन्वा भनेको सागामको इन्वा प्रिन्ट भनेको है। यो मिनिङहरू न याद गर्नु पर्दैन, तपाईँहरूले यसो बुझ्ने मात्रै। त्यसमा खुरुम बादलको कुराहरू भयो, यहाँ बादलहरू छन्। अनि योङमुनुई भनेको ड्राइगनको धर्साहरू भएको, हाँगारी भनेको एउटा के भन्छ भने जार अथवा भाँडो भन्ने हुन्छ है। यो जार अथवा भाँडोलाई के भन्छ? हाँगारी भन्छ। जुन बादलका कुराहरू कोरिएको, अनि त्यसै गरेर ड्राइगनका धर्साहरू अथवा ड्राइगनको यो मुनि भनेको धर्सा, छुलमुनि भनेको धर्सा भनेर पढ्नु भएन त, जुन ड्राइगनका धर्सा बादलहरू कोरिएको है, यसलाई पनि के गरिएको छ? सङ्ग्रहालयमा सुरक्षित साथ राखिएको छ। यो कुरा पनि यो मूलमा पर्छ है। अनि त्यसै गरेर अर्को के आउँछ भने यहाँनिर मजाले हेर्नुभयो भने एउटा जुन के भन्छ प्लेटमा है, कचौरा भन्छ, थेजप भन्छ, यो कचौरामा चाहिँ के गरिएको छ भने कमलको फुल कोरिएको छ। यहाँनिर हेर्नु त हो, कमलको फुल कोरिएको छ। यस्ता भाँडाहरू यी पुराना ती छोसन राजाका पालाका भाँडाहरू हुन् क्या, यिनीहरूलाई पनि म्युजियममा राखिएको छ। यसलाई के भन्छ भने फेक्चा भनेको सेतो है, फेक्चा सागाम हैन, सेतो जुन भएको, यनकोत भनेको कमलको फुल, कमलको फुलको नगुल मुनुई हैन, नगुल मुनुई भनेको बेलको धर्सा भन्छ। यहाँनिर धर्साहरू छन् हैन, कमलको फुलमा जुन एउटा धर्सा कोरिएको के हो, थेजप भनेको कचौरा है। यसलाई पनि केमा राखेको छ? युमुलमा राखेको छ है, कोरियाका अवशेषमा राखेको छ। त्यसै गरेर यता तलतिर हेर्नुभयो भने यी बुझ्ने मात्रै है, माथि मेन कुरा माथि आउँछ एक्जाममा सोधेका कुरा। यो भाँडोलाई हेर्नुभयो भने यो मजाले हेर्नु त, यो भाँडोमा के छ? बाँस छ हो। यहाँनिर मजाले हेर्नु त बाँसको चित्र कोरिएको छ। यो सेतो पोर्सेलिन भन्छ, यसमा बाँसको चित्रहरू कोरिएको छ। फेक्चा छरवान हैन, सेतो अनि त्यसै गरेर निलो अनि मेवा भनिन्छ है, मेवा भनेको फुल भन्ने हुन्छ, सेतो निलो फुल र थेनामु मुनुई बाँसको धर्सा भनेको है, बाँसको ढाँचा अथवा धर्साको हाँगारी भनेको जार अथवा यो भाँडो भन्न खोजेको है। यसलाई पनि युमुलमा अथवा जुन म्युजियममा सुरक्षित साथ राखिएको छ। अनि यो हेर्नुभयो भने यसलाई हामी के भन्न सकिन्छ भने फेक्चा सेतो छङ्वा भनेको के भन्न सकिन्छ भने यसलाई निलो है, सेतो निलोको के गरेको मेवा भनेको प्रिन्टिङ गरिएको, से चरासहितको थेनामु मुनुई भनेको बाँसको धर्साको हाँगारी भनेको आरी। अब यो आरीमा चाहिँ के गरिएको छ भने यहाँ बाँसमा अथवा यो रुखमा के गरिएको छ, से चराको चित्र पनि छ, त्यसै गरेर बाँसको चित्र पनि छ। यस्ता यस्ता कुराहरू पहिले पहिले प्रयोग गरिन्थ्यो क्या, यस्ता कुराहरू खोज गरेर हैन जुन म्युजियममा राखिएका कुराहरू छन् यिनै हुन् युमुलहरू। अब यहाँनिर हेर्नुभयो भने यो भाँडोमा चाहिँ के गरेको छ, यो जुन जारमा चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर अङ्गुरको छ, अङ्गुरको बोट, त्यहाँ बाँदरको पनि चित्र छ, वनसुङ्गी भन्छ बाँदरलाई, त्यही भन्न खोजेको। हेर्नु त, फेक्चा सेतो अनि छर्वा भनेको के निलो भन्छ है, सेतो निलो रङको अनि फोदो अङ्गुरमा वनसुङ्गी बाँदरको मुनुई धर्साको हाँगारी भनेको के भयो, जार भन्ने भयो अथवा एउटा भाँडो भन्ने भयो है। यहाँनिर जुन सेतो कुराहरू पनि छ, यहाँनिर निला कुराहरू पनि छन्, निला रङले बनाएको। अनि त्यहाँनिर के को चित्र बनाइएको छ भन्दाखेरि एउटा बाँदरको चित्र छ, अर्को अङ्गुरको चित्र छ, ग्रेप्सको हैन। यस्ता यस्ता कुराहरू पर्छन् कि। यहाँनिर हेर्नु त बुद्धको स्ट्याचु छ हैन, आज ठ्याक्कै बुद्ध जयन्ती, बुद्धको स्ट्याचु नै ल्याएँ। खुम भनेको सुन, खुमदोङ बानका सायु साङ भन्छ, यो चाहिँ सुनकास्य मूर्ति भन्छ है, सुनकास्य जुन बुद्धको मूर्ति हो, यसलाई पनि खोज गरेर हैन, एकदम खोज गरेर खनेर उत्खनन गरेर जुन कोरियाको म्युजियममा राखिएको छ, यसलाई पनि युमुलमा राखिन्छ, युमुलमा पर्छ है यो कुराहरू। अनि यो अर्को भन्यो हाम्रो फ्यङयाङ भन्छ है, फ्यङयाङ सगाम्नी हैन, फ्यङयाङ सगाम्नी भन्ने व्यक्तिको। अनि के भन्यो खुहो मुदम भनेको, मुदम भनेको चिहान, यो मिनिङहरू चाहिँ एक दुईवटा याद गर्ने है। 9 नम्बरको चिहानबाट फेला पारिएको हरिती खोरी भन्छ, कम्मरको पेटीको हुक, हेर्नु त सुनको पेटी छ नि हैन, अगाडि लगाउने पेटीका हुकहरू, यस्ता यस्ता पुराना कुराहरू खोजेर म्युजियममा अझैसम्म सुरक्षित छन्। अनि यहाँनिर हेर्नुभयो भने यो चाहिँ के भन्छ भने ख्यङछन्सा भन्ने ठाउँको अथवा ख्यङछन्सा टेम्पल अथवा मन्दिरको सिपछुङ 10 तलाको सकथाम भनेको के भन्छ भने प्यागोडा शैलीको मन्दिर है। प्यागोडा भन्ने थाहा छ नि, नेपालको अरनिकोले प्यागोडा शैलीमा मन्दिरहरू बनाउँथे भनेर पढ्नुभयो होला है। अनि यो ढुङ्गाहरू भए है, यी ढुङ्गाहरूलाई पनि यो एकै ठाउँ जम्मा गरेर राखेको छ। यहाँ बुद्धका मूर्तिहरू छन् हैन, यहाँनिर हेर्नु त यो चाहिँ 10 तलाको छ, प्यागोडा शैलीमा बनेको छ हैन, 10 तलाको बनाएको छ। यता बुद्धका मूर्तिहरू, यस्ता पुराना पुराना खोज गरेर राखिएका कुराहरू छन्, त्यसलाई नै हामी के भन्दछौँ, युमुल भन्छौँ है। युमुल भनेको अवशेष हैन, कोरियाका ती पुराना पुराना कुरा चिजवस्तु खोजेर जुन म्युजियममा अहिलेसम्म सुरक्षित छन् त्यस्ता कुरालाई हामी के भन्छौँ, अवशेष अथवा युमुल भन्दछौँ है। ल अब तपाईँले कसरी जानु पर्यो भने यहाँनिरबाट अब एक्जाममा सोधेको यी दुईटा कुराको बारेमा भयो क्या, यी तलका पिक्चरको बारेमा। अब यसकै बारेमा म तपाईँहरूलाई छलफल गर्छु, पक्कै पनि एक्जाममा आयो भने तपाईँलाई हेल्प हुनेछ भन्ने आशाको साथ म यसलाई कन्टिन्यू गर्छु है। ल, 한국의 유물 भनेको कोरियाका अवशेष भन्छ, कोरियाका अवशेष भन्नाले है 한국의 유물이란 कोरियाका अवशेष भन्नाले चाहिँ के बुझिन्छ भने 고대부터 한국은 우수한 문화를 가지고 있는 유물이 많으며 이런 유물들은 국립중앙박물관 등 여러 박물관에 잘 보존되어 있다 भन्छ है। के रहेछ? 고대부터 भनेको प्राचीन समयदेखि, 고대 भनेको प्राचीन अथवा पहिले भन्ने हुन्छ क्या। 고대부터 प्राचीन समयदेखि 한국은 कोरिया चाहिँ 우수한 उत्कृष्ट भन्ने अर्थ लाग्छ यसको, 우수한 उत्कृष्ट है, बेस्ट उत्कृष्ट मुनवारुल संस्कृति अथवा कल्चरलाई खाजिगो हिन्नुन खाजिगो लिइरहेर युमुरी अवशेषहरू मानुम्य धेरै छ भने इरन यस्तो युमुलदुरुन अवशेषहरूलाई चाहिँ खुङनिप पढ्नु पर्यो है। खुङनिप छुङाङ फाङमुलग्वान कोरियाको के भन्छ राष्ट्र सङ्ग्रहालयको नाम हो क्या यो। खुङनिम छुङाङ फाङमुलग्वान भनेको कोरियाको राष्ट्रिय सङ्ग्रहालय दुङ आदि यर फाङमुलग्वाने विभिन्न सङ्ग्रहालय अथवा विभिन्न म्युजियममा छाल राम्रोसँग फोजोनदोय इत्ता सुरक्षित गरिएको छ है, अथवा सुरक्षित छन् भनेको यसको अर्थ सुरक्षित छन्। जुन तल मैले देखाएँ ती भाँडाहरू हैन, ती भाँडाहरू देखाएँ ती कुराहरू हैन, अनि जुन खोज गरिएका बुद्धका स्ट्याचु मूर्तिहरू हैन अझैसम्म पनि के छन् अरे सङ्ग्रहालयमा, कोरियाको राष्ट्रिय सङ्ग्रहालयमा सुरक्षित छन् अरे। फेरि हेरौँ त यसलाई फेरि मजाले बुझ्ने कोसिस गर्ने क्या, आयो भने सजिलै झट्ट मिलाउन सकियोस्, कन्फ्युज नहोस्। खोदेबुत्थ पहिलेदेखि प्राचीन समयदेखि हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट मुनवारुल संस्कृति अथवा कल्चरलाई खाजिगो लिइरहेर युमुरी अवशेष मानुम्य धेरै छ भने, जुन पहिलेका खोज गरिएका कुराहरू धेरै छ भने इरन युमुलदुरुल भनेको यस्तो अवशेषहरूलाई अथवा जुन यस्ता पहिले खोज गरिएका सामानहरू वस्तुहरू छन् यस्ता अवशेषहरूलाई चाहिँ खुङनिप छुङआङ फाङमुलग्वान भनेको कोरियाको राष्ट्र सङ्ग्रहालय दुङ आदि यर फाङमुलग्वाने विभिन्न सङ्ग्रहालय अथवा म्युजियममा छाल राम्रोसँग फोजोन्दोय इत्ता, फोजोन्दोय इत्ता भनेको सुरक्षित गरिएको छ अथवा संरक्षण गरिएको छ भन्न खोजेको क्या, सुरक्षित अथवा संरक्षण गरिएको छ। हाङ्गुगुन कोरियामा चाहिँ थोजागीगा, थोजागी भनेको भाँडाकुँडा भन्ने हुन्छ है, माटाका भाँडाकुँडालाई के भन्छ? थोजागी भन्छ। थोजागी होइन, थोजिगी चाहिँ हुनु, थोजागी है। थोजागीगा भनेको माटाका भाँडाकुँडा, माटाका भाँडाकुँडा मिनिङहरू याद गर्दै जाने एक दुईवटा। माटाका भाँडाकुँडा इल्सिक बुत्थ भनेको पहिल्यैदेखि नै, इल्सिक बुत्थ पहिलेदेखि नै फाल्दलदोय सुम्य विकास भएको थियो भने पहिलेदेखि नै कोरियामा चाहिँ माटाका भाँडाकुँडा इल्सिक बुत्थ पहिलेदेखि नै फाल्दालदोय सुम्य विकास भएको थियो भने थुकी विशेष गरी खोरिय छङ्जावा, खोरिय छङ्जा भनेको के भन्छ भने यसलाई खोरिय छङ्जा हुन्छ अनि अर्को के हुन्छ इजोफेक्चागा है, इजोफेक्चागा अनि खोरिय छङ्जा भनेको यो सेतो पोर्सिलेन भन्छ, सेतो पोर्सिलेन। यो सेतो पोर्सिलेन भनेको चाहिँ कस्तो हो भने एउटा भाँडामा कोरिएको हैन, भाँडामा कोरिएको चित्र। पोर्सिलेन भनेको के हो भने त्यो जस्तै आजकल बर्थडे हुँदी त्यो कप बनाउँछ, कपमा ह्याप्पी बर्थडे भनेर के के कुदेर के के फुलसुल यता फोटोसोटो हालेर दिँदैन, त्यस्तो विधिलाई नि के भन्छ पोर्सिलेन भन्छ क्या है। के के नाम गरेको रहेछ खोरिया छङ्जावा इजोक फेक्चागा सेगेजगुरो, यो एउटा भाँडाहरूको नाम हो है। यी भाँडाहरू सेगेजगुरो विश्वव्यापी रूपमा युम्याङ आधा प्रख्यात छन् अथवा लोकप्रिय छन्। अनि खोरिया छङ्जा छुङ हैन, सेतो पोर्सिलेन अथवा सेतो जार सेतो भाँडो भन्न खोजेको क्या, प्रिन्टेड गरिएको, प्रिन्ट गरिएको भाँडो भन्न खोजेको, पिक्चर अथवा जुन एउटा चित्र हालेर प्रिन्ट गरिएको सेतो भाँडोलाई के भन्छ खोरिया छङ्जा। प्रिन्ट गरिएको भाँडो अथवा पोर्सिलेन, पोर्सिलेन छुङ मध्येमा साङ्गाम छङ्जानुन, साङ्गाम छन्जा भन्ने पोर्सिलेन चाहिँ थुकी विशेष गरी मुनुया धर्सा र धर्सा भन्नाले जुन कोरिएका ढाँचाहरू धर्सा र सेकारी रङले माराल्सु अप्सी भनेको कुरा पनि गर्न नसकिने आरुमदाप्ता सुन्दर छ भन्नाले एकदम सुन्दर छन् क्या, यिनीहरूको तारिफ गरेर यिनीहरूको प्रशंसा गरेर सकिँदैन, त्यस्ता खालका भाँडाहरू छन् हैन, अथवा त्यस्ता खालका जारहरू छन्। अब यसको विकास भएको भनेको छोसनको राजाको पालामा के, छोसन सिधे छोसन राजाको पालामा थुरवा प्रवेश गरी श्रीयोन्जगिल भनेको प्रयोगात्मक अथवा प्र्याक्टिकल भन्ने हुँदैन, प्रयोगात्मक फेक्चारो सेतो भाँडाको रूपमा है, फेक्चा भनेको सेतो भन्ने हुन्छ क्या है, फेक्चारो सेतो भाँडाको रूपमा भन्न सकियो यसलाई, अथवा सेतो जारको रूपमा फाल्जने खाता विकास भएको थियो अथवा विकास भई गएको थियो।
अनि खोरिया छङ्जाए यहाँनिर हेर्नु त यी कुराहरूलाई भनेका क्या, यी जुन अवशेषहरूलाई भनेको क्या खोरिया छङ्जा। अनि खोरिया छङ्जा ए भनेको सेतो पोर्सेलिनमा हैन, सेतो भाँडाको पोर्सेलिनमा पोर्सेलिनको फिए तुलनामा फेक्चिनुन सेतो चाहिँ अथवा सेतो भाँडा चाहिँ थान्सुनान साधारणतया सेक्चोवा, सेक्चो भनेको रङ, सेक्चोवा रङ र मोयाङरो आकृतिद्वारा हाङ्गुकजक कोरियन अथवा कोरियाली आरुमदाउमुल हैन सुन्दरतालाई, कोरियाली सुन्दरतालाई नाथानेनुन जनाउने अथवा देखा पार्ने थेफ्यो प्रमुख अथवा प्रतिनिधित्व गर्ने येसुलमुरो भनेको, येसुल भनेको कला भन्ने हुन्छ क्या। अनि येसुल फुमुरो भनेको कलाको कामको रूपमा भन्ने हुन्छ है, कला अथवा आर्ट वर्क भन्ने हुन्छ, आर्ट वर्क अथवा कलाको कामको रूपमा फ्यङ्गादोइन्दा भनेको मूल्याङ्कन गरिएको छ। अब तपाईँले मेन बुझ्नुपर्ने भनेका यहाँका कुराहरू आयो भने अब एक्जाममा मिलाउन सक्ने हुनु पर्यो क्या, यति नै हो तपाईँले बुझ्ने। ल यहाँनिर जुन पोर्सेलिन भन्ने हो, कुन कुन खालका पोर्सेलिन चाहिँ के भन्छ, पोर्सेलिन चाहिँ प्रख्यात रहेछ भने खोरिया छङ्जा भन्ने हैन, अनि इजोक फेक्चा भन्ने चाहिँ विश्व रूपमा प्रख्यात रहेछन्। यी भाँडाका नामहरू नै मैले तल देखाइनँ ती कुराहरू। अनि खोरिया छङ्जा मध्येमा चाहिँ सबैभन्दा लोकप्रिय भएको अनि उसको जति तारिफ गरे पनि अलौकिक देखिने, एकदम अनौठो देखिने चाहिँ के रहेछ, सामगाम छङ्जा भन्ने एउटा भाँडो अथवा एउटा जार रहेछ के। यसरी बुझ्नु पर्यो तपाईँले। अलिकति नबुझे जस्तो भयो होला तपाईँलाई हैन, तलका चित्रहरूले बुझ्ने। यो युमुल भनेकै ती पहिलेका पुरातन अथवा परम्परागत कुरामा भएका कुराहरूलाई खोजेर जुन सङ्ग्रहालयमा स्टोर गरेर अथवा सुरक्षा गरिएर राखिएका कुराहरू छन् त्यसलाई नै युमुल भन्ने हो क्या। खोदेबुत्थ पहिलेदेखि हाङ्गुगुन कोरिया चाहिँ उसवान मुनवारुल उत्कृष्ट संस्कृतिलाई खाजीगुई सलिरहेर युमुरी अवशेष अथवा पुराना कुराहरू मानुम्य धेरै छ भने इरन युमुल दुरुन यस्तो अवशेष अथवा यस्ता पुराना सामान अथवा पुराना कुराहरू चाहिँ केमा सुरक्षित छन्? राष्ट्रिय सङ्ग्रहालयमा। कोरियाको राष्ट्रिय सङ्ग्रहालयलाई के भन्यो? खुङनिप पढ्नु पऱ्यो है, खुङनिप छुङाङ फाङमुलग्वान कोरियाली राष्ट्रिय सङ्ग्रहालय दुङ्गे आदिको यर फाङमुलग्वाने विभिन्न सङ्ग्रहालय अथवा म्युजियममा छाल राम्रोसँग फोजन दोयित्ता सुरक्षित अथवा संरक्षण गरिएको छ। हाङ्गुगुन कोरियामा चाहिँ थोजागिगा भाँडाका के भन्छ माटाका भाँडाकुँडा इल्चिकबुत्थ पहिलेदेखि नै अथवा प्राचीन समयदेखि नै फाल्दलदोयसुम्य विकास भएको थियो भने थुखी विशेष गरी यसमा चाहिँ के पर्यो खोरिया छङ्जा, यसको बारेमा चाहिँ एक्जाममा आएको हो क्या, त्यही भएर यही मात्रै राखेको मैले। खोरिया छङ्जा वा खोरिया छङ्जा भन्ने भाँडो र जुन सेतो के सेतो मा यहाँनिर विभिन्न चित्रहरू कोरिएको हुन्छ क्या सेतो भाँडोमा भन्नाले सेतो पोर्सिलेन भन्छ हैन, सेतो एउटा भाँडोमा विभिन्न प्रकारका चित्रहरू कोरिएको हुन्छ, त्यस्तो खालको भाँडो हो यो, एउटा जार भनेर बुझ्दा हुन्छ क्या, जार अथवा भाँडो भनेर बुझ्ने क्या यो दुइटैलाई है। खोरिया छङ्जावा सेतो पोर्सेलिन है, सेतो पोर्सेलिन र इजोक फेक्चागा भनेको यो पनि सेतो पोर्सेलिन हो, तर यसमा विभिन्न चित्रहरू कोरिएका हुन्छन्। यस्ता कुराहरू चाहिँ सेगेजगुरु विश्वव्यापी रूपमा युम्यङादा प्रख्यात छ। अब सिरिय छङ्जाको पनि अथवा जुन त्यो सेतो जार अथवा भाँडाको मध्येमा पनि प्रख्यात कुरा चाहिँ के भयो, सामगाम छङ्जा भन्ने चाहिँ प्रख्यात भयो। यो भाँडा हो है, भाँडा नै हुन् यी पनि। अनि खोरिया छङ्जा छुङ सेतो पोर्सेलिन हैन, जुन सेतो भाँडोमा विभिन्न चित्र कोरिएका पोर्सेलिन छुङ मध्येमा चाहिँ सामगाम छङ्जानुन, सामगाम छङ्जा भन्ने भाँडो अथवा सामजाङ छङ्जा भन्ने भाँडोमा कोरिएका पोर्सेलिन चाहिँ थुकी विशेष गरी मुनुया धर्सा र सेकारी रङले माराल स्वाप्सी कुरा गर्न पनि नसकिने आरुमदाप्ता सुन्दर छ, कुरा गर्न पनि नसकिने सुन्दर छ भन्नाले एकदमै सुन्दर छ। अनि छोसन सिधे छोसन राजाको जेनेरेसनमा थुरवा प्रवेश गरी सिरियोन्जगिन प्रयोगात्मक फेक्चारो हैन, सेतो भाँडाको रूपमा अथवा सेतो पोर्सेलिन हैन, सेतो जारको रूपमा फाल्जने खात्ता विकास भइगएको थियो। खोरिया छङ्जा ए फिए भनेको सेतो पोर्सेलिनको तुलनामा फेक्चागा हैन, फेक्चानुन भनेको चाहिँ फेक्चा भन्ने भाँडो चाहिँ थान्सुनान सामान्यतया सेक्चोवा रङ र मोयाङ्रो आकृतिको रूपमा हाङ्गुकजक कोरियाली अथवा कोरियन आरुमदामुल भनेको आरुमदाउमुल सुन्दरतालाई है, कोरियाली सुन्दरतालाई नाथानेनुन जनाउने थेफ्यो प्रमुख येसुल फुमुरो आर्टवर्कको रूपमा अथवा कलाको कामको रूपमा फ्यङ्गादोइन्दा मूल्याङ्कन गरिएको छ। कतिको बुझ्नुभयो हैन? यसलाई फेरि बुझ्नु भएन भने भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। एक्जाममा सोधेको भएको कारणले मैले तपाईँलाई केही हेल्प हुन्छ भन्ने हिसाबले मैले लिएर आएको है। ल, यी कुराहरू तपाईँले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, हेर्नु त। ल, स्क्रिनसट गर्ने अनि पढ्ने यहाँका कुराहरू, यस्तै कुराहरू परे क्या। यी यस्ता भाँडाहरूलाई जुन म्युजियममा सुरक्षित गरेर राखेको छ है, यी अलौकिक छन् नि त, यी हेर्दै अनौठा खाले भाँडाहरू छन्, प्राचीन कालका हुन् क्या यी। यस्ता कुरालाई म्युजियममा सुरक्षित गरेर राखेको छ, यसलाई नै के भन्दो रहेछौँ हामी? युमुल भन्छौँ भनेर नर्मल्ली बुझ्ने, एक्जाममा आयो भने सजिलै मिलाउनुहुन्छ भन्ने आशा गर्छु। ल, राम्रोसँग पढ्नुहोला हैन, एक्जाम आउँदैछ। सबैलाई बेस्ट अफ लक। हस् त, धन्यवाद।